ल, हिजो हामीले टाइप्स अफ कलमसम्म गरेका थियौँ है, कलमलाई क्लासिफाई गरेका थियौँ डिफ्रेन्ट क्राइटेरियाहरू हेर्दै। अब आज चाहिँ हामीले के गर्छौँ भने हाम्रो कोडले के के कुरा रिकमेन्ड गरेको छ डिजाइन गर्नलाई त्यो सबै हेर्ने। सो आजको हाम्रो टपिक के छ भने design of a RCC short column. हामीले 12 क्लासमा सर्ट कलम मात्रै पढ्नुपर्छ है डिजाइनको लागि चाहिँ, हामीले लङ कलम गरिराख्नु पर्दैन, सर्ट कलम त्यो पनि एक्जियली लोडेड। र यसको सबै जति पनि डिजाइन प्रोसेस छ यो सबै अब हामीले डिजाइन क्राइटेरियाहरू भनौँ, प्रोसेस त के भन्नु, डिजाइन क्राइटेरिया सबै हामीलाई IS 456 मै दिएको छ है, IS 456 2000 मै दिएको छ सबै थोक। हिजो हामीले इफेक्टिभ लेन्थ र अनसपोर्टेड लेन्थ भनेर कुरा गरेका थियौँ। अब यसमा दुईटा लेन्थको कुरा आउँछ, एउटा हुन्छ अनसपोर्टेड लेन्थ, एउटा हुन्छ अनसपोर्टेड लेन्थ र अर्को हुन्छ यसैमा इफेक्टिभ लेन्थ भनेर। इफेक्टिभ भनेको प्रभावकारी भनेर बुझ्ने है, यो इफेक्टिभको मतलब के हुन्छ, प्रभावकारी लेन्थ। अब प्रभावकारी कति बेला हुन्छ, मानौ कुनै कलम छ हामीसँग, त्यो कलममा लोड आयो, अब त्यो कलमको कति लेन्थ चाहिँ प्रभावकारी छ त त्यो लोड थाम्न सक्नुमा, त्यसैलाई नै हामीले इफेक्टिभ लेन्थ भनेर बुझ्छौँ। र मैले यो कुरा हिजो पनि भनेको थिएँ, जस्तै मानौ एउटा यो तिम्रो ग्राउन्ड फ्लोर भयो र एउटा तिम्रो यो टप फ्लोर भयो माथिको। अब यो फर्स्ट फ्लोर नै बुझौँ न, यो दुईटा लगातारको फ्लोर। अब यहाँबाट यसरी कलम गइरहेको हुन्छ माथितिर, हो, यसरी चाहिँ कलम गइरहेको हुन्छ माथितिर। अब यहाँदेखि है यो जुन हाम्रो फ्लोरको लेभल छ, यो फ्लोरको लेभलदेखि लिएर यो सिलिङको लेभलसम्म यसलाई चाहिँ हामीले अनसपोर्टेड लेन्थ भन्छौँ। यसलाई मैले एल भनिदिएँ, यो एल भनेको अनसपोर्टेड लेन्थ हो। माथिबाट लोड आइरहेछ, एक्जियली लोड आइरहेछ यहाँबाट। अब त्यो एक्जियल लोडले गर्दा चाहिँ हाम्रो कलम के भयो भने यसरी बेन्ड भइदियो, यसरी बेन्ड भइदियो। मतलब एउटा यो पोइन्टमा जिरो बेन्डिङ मोमेन्ट छ जसलाई हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छौँ। अर्को यो पोइन्टमा जिरो बेन्डिङ मोमेन्ट छ, यो भनेको पनि पोइन्ट अफ कन्ट्राफ्लेक्चर भयो। So the distance between two points of contraflexure in a column is known as effective length. है, दुईटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर बीचको जुन डिस्टेन्स हुन्छ त्यसलाई हामीले इफेक्टिभ लेन्थ भनेर बुझ्छौँ। अब यो किन इफेक्टिभ लेन्थ भएको भने पछाडि हजुर।
एकचोटि फेरिबाट भनिदिनु सर। एकचोटि फेरिबाट भनिदिनु यही।
ल, अनसपोर्टेड लेन्थ बुझ्यो? अनसपोर्टेड लेन्थ भनेको के हो?
अँ।
अनसपोर्टेड भनेको त टोटल भइहाल्यो मेरो, यो फ्लोरदेखि लिएर यो सिलिङसम्मको हाइट चाहिँ मेरो अनसपोर्टेड लेन्थ भइहाल्यो। त्यस पछाडि कलममा लोड आउँदा चाहिँ त्यो कलम कति लेन्थमा बेन्ड भइरहेछ त, मानौ यसरी कलम छ, अब यहीँदेखि त बेन्ड नहोला इन केस हैन, यहीँबाट त कलम यसरी बेन्ड त नहोला, हुनसक्छ मेरो कलम यहाँ यसरी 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 बेन्ड होला हैन। अब यसरी बेन्ड भइरहेको छ भने कहाँबाट बेन्ड भइरहेछ त, यो लेन्थदेखि लिएर यो लेन्थसम्म, मतलब यति यो पोइन्टदेखि यो पोइन्टसम्मको यो लेन्थलाई हामीले इफेक्टिभ लेन्थ भन्छौँ। अब इफेक्टिभको मतलब के हो भने कति लेन्थले चाहिँ पार्टिसिपेट गरिरहेछ लोडलाई रेसिस्ट गर्नुमा, पार्टिसिपेट गर्नु भनेको बेन्ड हुनु हो। अब मानौ यो माथिको जति पार्ट हामीले देखिरहेछौँ, यो पार्ट, यो पार्ट र यो तलको यो पार्ट, यो दुईटा पार्ट त बेन्ड नै भएन नि, बेन्ड भएन, यसको मतलब यो पार्टले चाहिँ लोड लिएको छैन, यसले चाहिँ पार्टिसिपेट गरेको छैन, यो इफेक्टिभ छैन। इफेक्टिभ कति पोर्सन छ त, इफेक्टिभ यति पोर्सन मात्रै छ, यो बिचको पोर्सन मात्रै इफेक्टिभ भयो, किन यसले त लोड लियो अनि न बेन्ड भयो यो हैन। त्यही भएर चाहिँ यो यति लेन्थलाई चाहिँ के भनिन्छ भने इफेक्टिभ लेन्थ भनिन्छ। जसमा मैले पोइन्ट अफ कन्ट्राफ्लेक्चरको कुरा गरेँ, पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको यस्तो पोइन्ट हो जुन पोइन्टमा बेन्डिङ मोमेन्टको भ्याल्यु जिरो हुन्छ। पोइन्ट अफ कन्ट्राफ्लेक्चर यो तिमीहरूलाई सायद अप्लाइड मेकानिक्समा पढेको थियो होला। Point of contraflexure, point of contraflexure भनेको जिरो बेन्डिङ मोमेन्ट भएको पोइन्ट है। जिरो बेन्डिङ मोमेन्ट भएको पोइन्टलाई हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छौँ। अब एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर यो भयो, अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्चर यो भयो। अब दुईटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर बिचको जुन डिस्टेन्स छ त्यही डिस्टेन्सलाई हामीले इफेक्टिभ लेन्थ भनेर बुझ्छौँ।
यहाँ सियर फोर्स त्यो म्याक्सिमम हुन्छ नि सर, ज्याम पोइन्ट अफ कलेक्ट हुन्छ।
अब यसमा चाहिँ सियर फोर्स हामीले कन्सिडर गरेर हुँदैनौँ, कलममा चाहिँ सियर फोर्स कन्सिडर गरिँदैन। बिमको गर्दा चाहिँ सियर फोर्स आउँछ, कलममा चाहिँ सियर फोर्स त्यस्तो हुँदैन, कलममा चाहिँ एक्जियल फोर्स हुन्छ क्या। जस्तै यो तिम्रो कलम छ भने यो कलममा मेन लोड कस्तो आउँछ त, यसरी भर्टिकली आइरहेको हुन्छ नि त, हो कि होइन? यसको अलङ the length आइरहेको हुन्छ, यस्तो यस्तो लोड त आउँदैन नि, यो भनेको हाम्रो सियर फोर्स भयो, यो भनेको हाम्रो एक्जियल फोर्स भयो। सो कलममा चाहिँ हामीले एक्जियल फोर्स लिएर आउँछौँ। अहिले मलाई यो पोइन्ट अफ कन्ट्राफ्लेक्जर मात्रै मैले किन भने यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो भइरहेछ, त्यसको कारणले मात्रै भनेको मैले। यहाँ मलाई सियर फोर्सहरूसँगको रिलेसन अहिले देखाउनु छैन यसमा है। सियर फोर्सवाला रिलेसन हामीले फोर्थ च्याप्टरमा पढेका थियौँ केही केही, होइन? सो त्यो सियर फोर्स र बेन्डिङ मोमेन्टको रिलेसनहरू चाहिँ यसमा पढ्नु पर्दैन, त्यो जस्ट हामीलाई एप्लाइड मेकानिक्स र मेकानिक्स अफ स्ट्रक्चरमा मात्र हो। यसमा खालि यति के बुझिराख भने जुन दुईटा पोइन्टमा बेन्डिङ मोमेन्ट जिरो भइरहेछ त्यो दुईटा पोइन्ट बिचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सलाई हामीले इफेक्टिभ लेन्थ भनिरहेछौँ। कि त यसलाई अर्को तरिकाले बुझ्दा चाहिँ के बुझ्ने, जति पार्ट बेन्ड भइरहेछ, यो यति पार्ट मात्रै बेन्ड भइरहेछ नि त मेरो, होइन? सो जति पार्ट बेन्ड भइरहेछ त्यो लेन्थलाई नै मैले के भन्छु, इफेक्टिभ लेन्थ भन्छु। किनभने जति बेन्ड हुन्छ त्यतिले नै पार्टिसिपेट गरेको छ लोड रेसिस्ट गर्नलाई है। र अब यो कति पार्ट बेन्ड हुन्छ त, इफेक्टिभ लेन्थको भ्याल्यु कति हुन्छ त्यो डिपेन्ड गर्छ हाम्रो एन्ड कन्डिसन कस्तो हो। एन्ड कन्डिसन भनेको तिमीहरूले टाइप्स अफ सपोर्ट पढ्यो होला, तिमीहरूले रोलर सपोर्ट पढ्यो होला, तिमीहरूले हिन्ज सपोर्ट पढ्यो होला, होइन? तिमीहरूले अर्को एउटा फिक्स सपोर्ट भनेर पढ्यो होला। अब मलाई टाइप्स अफ सपोर्ट कस्तो दिएको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ एल इफेक्टिभको भ्याल्यु कति हुन्छ भनेर। अब त्यो पनि हामीले हेर्छौँ है। अब त्यो हेर्नुभन्दा अगाडि चाहिँ अलिकति थ्योरी छ त्यो हेरिहालौँ। जस्तै मलाई effective length of the column दिएको छ। The effective length of a column is defined as that length of the column which takes part in buckling under the action of load. जति पार्टले बकलिङ हुनमा पार्टिसिपेट गरिरहेछ त्यति पार्टलाई नै हामीले इफेक्टिभ लेन्थ भन्छौँ। This is also defined as the length between two points of contraflexure of the buckled column. Buckling हुनु भनेको जसरी यसरी गएर यसरी भइसकेको छ भने यसरी केही पार्ट यसरी बाहिर बल्ज आउट भएको छ नि त, बाहिर निस्किएको छ, यसैलाई हामीले बकलिङ भन्छौँ। अब यो point of contraflexure, point of contraflexure, यो दुईटा बिचको डिस्टेन्सलाई नै के भनिन्छ, इफेक्टिभ लेन्थ भनिन्छ। त्यही कुरा यहाँ भनेको छ। This is also defined as the length between the points of contraflexure of the buckled column भनेर। त्यसरी नै अर्को यहाँ अनसपोर्टेड लेन्थको बारेमा दिएको छ। The unsupported length of a column is the clear length or height between the floor and the lower level of the ceiling. जुन मैले भने यो भनेको lower level of the ceiling, यो भनेको फ्लोरको लेभल भयो, यो दुईटा बिचको जुन हाइट छ अथवा लेन्थ छ त्यसैलाई नै हामीले अनसपोर्टेड लेन्थ भन्छौँ। The deflected shape depends upon the type of end supports or degree of end restraints. हो, यहाँ के भन्न खोजेको हो भने जस्तै एउटा सपोर्ट छ, एउटा सपोर्ट छ, यो हाम्रो कलम छ। अब यो कलम कसरी बेन्ड हुन्छ त? कलम बेन्ड हुँदा कि त यसरी बेन्ड पनि हुन सक्छ होला है, यसरी पनि बेन्ड हुन सक्छ होला। यहाँ चाहिँ सुरुदेखि नै भयो, तर यहाँ आएर चाहिँ यहाँसम्म मात्रै बेन्ड भएको छ। ल, अब यो बेन्ड कसरी हुन्छ, यसको डिफ्लेक्टेड सेप कसरी आउँछ त्यो केमा डिपेन्ड गर्छ भने यसको इन्ड रिस्ट्रेन्ट कस्तो छ, यसको यो सपोर्ट कस्तो छ, यो सपोर्ट कस्तो दिएको छ हामीलाई यो कलममा, त्यसमा चाहिँ डिपेन्ड गर्छ। त्यसको लागि चाहिँ हाम्रो कोडले एउटा टेबल दिएको छ हामीलाई, त्यो दिएको छ एनएक्सई मा। तिमीहरूसँग यदि कोड छ भने तिमीहरू एनएक्सई मा गएर हेर्न सक्छौ। एनएक्सई मा चाहिँ हामीलाई धेरैवटा कन्डिसन दिएको छ। अब यो कन्डिसनमा के के कुरा छ भने जस्तै यहाँ हेरौँ है, फर्स्ट नम्बरमा के भनेको छ, effectively held in position and restrained against rotation at both ends. एकछिन माइक कसको हन्छ अफ गरिदियो त। ल, यहाँबाट तिमीहरूले के बुझ्छौ भने जस्तै तिमीहरूलाई यसरी भन्छ होला, हेर है, Effectively held in position and restrained against rotation, restrained against rotation. यसको मतलब के छ भने न त त्यो तलमाथि गइरहेछ, जस्तै कुनै पनि कलम छ भने न त यो कलम यता मुभ हुन पाउँछ, न त यता मुभ हुन पाउँछ, न त यता मुभ हुन पाउँछ। त्यो भनेको इफेक्टिभली हेल्ड इन पोजिसन भयो, आफ्नो पोजिसनबाट त्यो यताउता जान पाएन। And restrained against rotation, restrained against rotation भनेको यो यसरी बेन्ड पनि हुन पाएन यहीँबाट है, ठ्याक्कै यो जुन पोइन्टमा सपोर्ट छ नि त्यो पोइन्टबाट यसरी बेन्ड पनि हुन पाएन। यसको मतलब न त त्यो हरिजेन्टल मुभ हुन पाइरहेछ, न त त्यो भर्टिकल मुभ हुन पाइरहेछ, न त त्यो पोइन्टमा मोमेन्ट आइरहेछ। मतलब त्यो ठाउँमा चाहिँ कुन सपोर्ट दिएको हो हामीलाई? फिक्स सपोर्ट दिएको हो भनेर बुझ्ने। हेर है, इफेक्टिभली हेल्ड इन पोजिसन मतलब आफ्नो ठाउँबाट चाहिँ यताउता जान दिएन, न त राइट लेफ्ट जान दियो न त तलमाथि जान दियो। अर्को कुरा के भनेको छ? एन्ड रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन, त्यहाँ चाहिँ रोटेसन पनि आउन दिएन। मतलब तीनवटै फोर्स हुन्छ नि, तीनवटै डाइरेक्सनमा त्यसलाई के गरिदिएको छ? रिस्ट्रेन गरिदिएको छ। त्यो कुन केसमा हुन्छ? फिक्स सपोर्टमा मात्र हुन्छ, अरू कुनै केसमा हुँदैन। अब यहाँ के भनेको छ? Effectively held in position and restrained against rotation in both end, दुइटै इन्डमा त्यस्तै छ। एउटा इन्ड यहाँ हेर्न सक्छौ फिक्स, अर्को इन्ड यहाँ हेर्न सक्छौ फिक्स। यदि दुइटै इन्ड फिक्स छ भने नि यो कसरी बेन्ड हुन्छ भने, जस्तै यो तिम्रो कलम भयो, यतातिर फिक्स छ, यतातिर पनि फिक्स छ। अब दुइटैतिर फिक्स भयो भने चाहिँ यो ठ्याक्कै यो पोइन्टबाट चाहिँ बेन्ड हुँदैन, ठ्याक्कै सपोर्टबाट चाहिँ बेन्ड हुँदैन। किन? त्यो त रिस्ट्रेन्ट छ नि त बेन्डिङको अगेन्स्टमा पनि। सो यो बेन्ड हुने भनेको कसरी हुन्छ भने हल्का तलसम्म यसरी आउँछ, त्यस पछाडि यसरी बेन्ड हुन्छ, त्यस पछाडि फेरि यहाँ आउँछ अनि फेरि यसरी तलसम्म आउँछ। भने पछाडि यो जुन लेन्थ हामीले देखिरहेछौँ यो लेन्थको भ्याल्यु कति होला त? त्यो भ्याल्यु हामीलाई यहाँ दिएको छ। एउटामा चाहिँ थियोरेटिकल भ्याल्यु दिएको छ, अर्कोमा रिकमेन्डेड भ्याल्यु दिएको छ। हामीले न्युमेरिकलमा युज गर्नु पर्यो भने हामीले रिकमेन्डेड भ्याल्यु युज गर्छौँ है, थियोरेटिकल युज गर्दैनौँ, रिकमेन्डेड युज गर्छौँ। अब थियोरेटिकल कति दिएको छ? 0.5 एल। यदि यो टोटल एल छ भने यहाँदेखि यहाँसम्म यदि यो टोटल एल छ भने इफेक्टिभ लेन्थ कति भइदिन्छ यसको लागि? Effective length theoretically 0.5 L, 0.5 L। यदि यो 3 मिटर छ भने यो कति भइदिन्छ? 1.5 मिटर भइदिन्छ। त्यसरी नै रिकमेन्डेड भ्याल्यु जुन हामीले युज गर्छौँ त्यो भनेको 0.65 एल, मतलब 3 मा कतिले मल्टिप्लाई गर्ने? 0.65 ले मल्टिप्लाई गर्ने। कुन केसमा? जति बेला तल र माथि मतलब दुइटै इन्डमा के छ? फिक्स सपोर्ट छ। अब अर्को केस मलाई के भनेको छ भने यहाँ है, effectively held in position at both ends, restrained against rotation at one end मात्रै। यहाँ के भनेको छ? इफेक्टिभली हेल्ड इन पोजिसन मतलब यो दुइटैमा, यो दुइटै इन्डमा चाहिँ इफेक्टिभली हेल्ड इन पोजिसन त छ, मतलब आफ्नो ठाउँबाट चाहिँ यो यताउता जान पाएन, तर के भनिदिएको छ भने restrained against rotation at one end, एउटा इन्डमा मात्रै मोमेन्टलाई रिस्ट्रेन गरेको छ, मतलब एउटा इन्डमा मात्रै फिक्स सपोर्ट दिएको छ, एउटा इन्डमा फिक्स सपोर्ट दिएको छ। अर्को इन्डमा चाहिँ के दिएको छ भने हिन्ज सपोर्ट दिएको छ भनेर बुझ्ने। यहाँ यदि तिमीहरूले यो फिगरमा राम्ररी हेर्छौ भने यो माथितिर यहाँ सपोर्टमा चाहिँ यसरी एउटा सर्कल जस्तै बनाइदिएको छ, राम्ररी हेर्छौ भने थाहा पाउँछौ त्यहाँ है। त्यो भनेको चाहिँ हाम्रो यहाँ हिन्ज सपोर्ट दिएको छ भनेर बुझ्ने। अब हिन्ज सपोर्ट किन भनिरहेको छु? Restraint against rotation at one end मात्रै, एउटा इन्डमा मात्रै रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन छ, मतलब यो इन्ड फिक्स भयो र यो इन्ड चाहिँ रिस्ट्रेन्ट, सरी यो इन्ड चाहिँ हिन्ज भयो। अब यो केसमा के हुन्छ भने बेन्ड हुँदा जुन साइडमा रिस्ट्रेन्ट छ त्यो साइडमा चाहिँ सपोर्टकै पोइन्टबाट यसरी नै यो बेन्ड भइदिन्छ, तर यतातिर चाहिँ सपोर्टबाट बेन्ड हुँदैन। किन? रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन छ नि त यतातिर है। यतातिर चाहिँ जहाँ सपोर्ट छ त्यहीँबाट बेन्ड हुन पायो, किन? रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन छैन, तर यो आफ्नो ठाउँबाट चाहिँ हल्लिन पाउँदैन, किन? आफ्नो ठाउँमा त इफेक्टिभली हेल्ड इन पोजिसन भनिदिएको छ दुइटै इन्डमा, तर एउटा इन्डमा के छ? रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन पनि छ। सो यो आफ्नो ठाउँबाट चाहिँ हल्लिन पाएन, तर यो सपोर्टमा जहाँ हिन्ज छ नि त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट पनि आयो, तर यहाँ त बेन्डिङ मोमेन्ट आएन तलको फिक्स सपोर्टमा। सो यसको यदि तिमीले इफेक्टिभ लेन्थको कुरा गर्छौ भने यो भनेको इफेक्टिभ लेन्थ भयो। इफेक्टिभ लेन्थ कति कति दिएको छ हेर त, थियोरेटिकल भ्याल्यु 0.7 एल र रिकमेन्डेड भ्याल्यु भनेको छ 0.8 एल है। यसरी चाहिँ हामीलाई कस्तो खालको सपोर्ट दिएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तै थर्ड नम्बरमा हेर, effectively held in position at both ends, मतलब दुइटै इन्डमा चाहिँ आफ्नो ठाउँबाट यताउता जान पाउँदैन, लेफ्ट राइट जान पाउँदैन, तलमाथि जान पाउँदैन, but not restrained against rotation, तर कुनै पनि इन्डमा चाहिँ रोटेसनको अगेन्स्ट रिस्ट्रेन गरेको छैन, मतलब दुइटै इन्डमा रोटेसन पनि हुन्छ, आफ्नो ठाउँबाट चाहिँ जान पाएन तर दुइटै इन्डमा रोटेसन हुन्छ। यसको मतलब के हो भने यदि यो कलम छ भने तिमीलाई दुइटै इन्डमा के दिएको छ? हिन्ज सपोर्ट दिएको छ। यो दुइटै इन्डमा तिमीलाई हिन्ज सपोर्ट दिएको छ। अब यो दुइटै इन्डमा हिन्ज सपोर्ट दिएको छ भने यो बेन्ड हुँदा यहीँबाट बेन्ड हुन्छ, यहीँसम्म बेन्ड हुन्छ, यसरी यहाँ हेर सपोर्टकै पोइन्टबाट बेन्ड हुन्छ, यसरी बेन्ड हुन्छ। अब तिमीले के हेर्न सक्छौ भने जति यसको अनसपोर्टेड लेन्थ थियो नि, जति यसको अनसपोर्टेड लेन्थ एल थियो, त्यति नै के भइरहेछ त? यो त्यति नै बेन्ड भइरहेछ, मतलब कम्प्लिट पोर्सन बोन्ड यहाँ बेन्ड भइरहेछ, हो कि होइन? एलई हेर त, यहाँदेखि यहाँसम्म यो कम्प्लिट पोर्सन बेन्ड भइरहेछ। यसको मतलब एलई भनेकै यहाँ के छ त? एल छ। जति अनसपोर्टेड लेन्थ त्यति नै इफेक्टिभ लेन्थ छ, हो। सो अब यहाँ हामीले के भन्न सक्छौँ भने यो थर्ड नम्बरमा effectively held in position at both ends but not restrained against rotation छ भने हाम्रो इफेक्टिभ लेन्थ कति भइदिन्छ? 1 टाइम्स एल, र रिकमेन्डेड भ्याल्यु पनि कति? 1 टाइम्स एल, मतलब LE is equal to 1 into L। अब 1 इन्टु एल गर्दा पनि कति आउँछ? एल नै आउँछ। सो जति एल छ त्यति नै के हुन्छ यसमा? एलई हुन्छ। अब अर्को केस यहाँ हेर, 4 नम्बरमा effectively held in position and restrained against rotation at one end। एउटा इन्डमा चाहिँ फिक्स गरिदियो। यो कलमलाई के गरेको छ भने एउटा इन्डमा चाहिँ फिक्स गरिदिएको छ, यसरी एउटा इन्डमा चाहिँ फिक्स गरिदियो। अर्को इन्डमा के छ भने and the other restrained against rotation but not held in position। अब मानौ कलम यस्तो छ भने, कलम यस्तो छ भने यहाँ लेखि नै दिएको छ रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन, त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट हुन पाउँदैन, तर आफ्नो पोजिसनमा पनि त्यसलाई समातेर राखेको छैन। यसको मतलब आफ्नो पोजिसनबाट ऊ यताउता जान मिल्छ। जस्तै यहाँबाट यदि बेन्डिङ भयो भने यहाँ ठ्याक्कै यहाँ त हुँदैन, किन? रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन छ। सो यहाँबाट चाहिँ यसरी बेन्डिङ भएर यो यसरी जान्छ। अब किन? यो आफ्नो ठाउँबाट यहाँबाट हलेर चाहिँ यहाँसम्म आइसकेको छ। यता पनि जान मिल्थ्यो, मैले यतातिर देखाएको छु, यहाँसम्म आइसकेको छ। तर यो लाइन हेर्छु भने यो लाइन त अझै पनि सिधै छ नि त यहाँ है, यो लाइन त अझै पनि यहाँ सिधा छ, यो लाइन अझै पनि यहाँ सिधा छ, मतलब यहाँ बेन्डिङ मोमेन्ट हुन पाएन, बेन्डिङ मोमेन्ट अझै पनि जिरै छ, तर आफ्नो ठाउँबाट यहाँसम्म सरेको हो यो, हो कि होइन? यो केसमा चाहिँ यदि यो एल थियो भने, यो केस यदि यो लेन्थ एल थियो भने अब कति बेन्ड भइरहेछ, कति लेन्थ बेन्ड भइरहेछ त्यो त अब हामीलाई एक्ज्याक्ट थाहा भएन, यो कहाँबाट चाहिँ बेन्ड भएको छ भनेर। ल यस्तो केसमा चाहिँ के गरिन्छ भने रिकमेन्डेड भ्याल्यु हामीलाई 1 इन्टु एल नै देखाइन्छ है। यहाँदेखि यहाँसम्मकै रिकमेन्डेड भ्याल्यु कति देखायो मलाई? 1 इन्टु एल नै देखायो, तर सरी थियोरिटिकल भ्याल्यु, तर रिकमेन्डेड कति भनिरहेछ मलाई युज गर्नलाई? 1.2 इन्टु एल युज गर्न भनिरहेछ। त्यस्तै अब यो केसमा हेर्छौँ भने यो केसमा छ effectively held in position and restrained against rotation at one end, एउटा इन्डमा चाहिँ फिक्स गरिदिएको छ, तर अर्को इन्डमा के छ? पार्सियली रिस्ट्रेन्ड अगेन्स्ट रोटेसन, मतलब not held in position, आफ्नो ठाउँबाट चाहिँ सर्न पाउँछ तर अलिअलि मात्रै बेन्डिङ मोमेन्टलाई यसले रिस्ट्रेन गरेको छ, कम्प्लिटली चाहिँ रिस्ट्रेन गरेको छैन। यसको लागि चाहिँ थियोरिटिकल भ्यालु दिएको छैन मलाई, तर रिकमेन्डेड भ्यालु कति युज गर्न भनेको छ? 1.5 एल युज गर्न भनेको छ। अर्को केसमा के भनेको छ भने effectively held in position at one end but not restrained against rotation, एउटा इन्डमा चाहिँ आफ्नो ठाउँमा यसलाई समातेर राखेको छ तर बेन्डिङ मोमेन्ट हुन पायो, किन? रोटेसनको अगेन्स्टमा त्यसलाई रिस्ट्रेन गरेको छैन। त्यही भएर यहीँबाट यहाँ हेर्छु भने यहीँ सपोर्टबाट नै यो बेन्डिङ मोमेन्ट यहाँ आइसकेको छ, बेन्ड भइसकेको छ। र अर्को केसमा के छ भने and the other end restrained against rotation but not held in position, अर्को इन्डमा के छ त? आफ्नो ठाउँमा चाहिँ बसेको छैन तर रिस्ट्रेन्ड अगेन्स्ट रोटेसन छ। यो केसमा चाहिँ थियोरिटिकल भ्याल्यु 2L र रिकमेन्डेड भ्याल्यु पनि 2L लिन भनेको छ। अर्को केस के छ भने effectively held in position and restrained against rotation at one end, एउटा इन्डमा चाहिँ फिक्स सपोर्ट दिइदिएको छ यहाँ तल। अर्को इन्डमा के छ भने but not held in position nor restrained against rotation at the other end, अर्को इन्डमा चाहिँ न त आफ्नो ठाउँमा बस्न सकेको छ न त बेन्डिङ मोमेन्टलाई रिस्ट्रेन गर्न सकेको छ। यो केसमा पनि के हुन्छ? थियोरिटिकल भ्याल्यु 2L हुन्छ, रिकमेन्डेड भ्याल्यु पनि 2L हुन्छ। यसरी चाहिँ हामीले एल इफेक्टिभ निकाल्न सक्छौँ। क्वेसनमा चाहिँ हामीलाई यसरी नै कन्डिसनहरू दिएको हुन्छ, यो यसरी कन्डिसन लेखेरै दिएको हुन्छ यदि क्वेसनमा दिएको छ भने। इफेक्टिभ लेन्थ दिएको छैन भने चाहिँ यही कन्डिसन लेखेर दिन्छ हामीलाई र त्यहाँबाट हामीले इफेक्टिभ लेन्थ निकाल्नु पर्ने हुन्छ है। सो यो कन्डिसन चाहिँ त्यहाँ गएर एनालाइज गर्नु पर्दैन, जस्ट यही लेखेकै हुन्छ, हामीले कोडबाट हेर्ने अनि भ्याल्यु लिने, सक्यो, त्यति मात्रै गर्नुपर्नेछ हामीले। र यो लेन्थहरूको कुरा सकिसके पछाडि त्यस पछाडि चाहिँ अब हामीले रेन्फोर्समेन्टको कुरा गर्छौँ।
अब रेन्फोर्समेन्ट हामीले हेरेका छौँ, कलममा दुई टाइपको रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ। जस्तै यदि यो मेरो कलम छ भने, मैले यसमा रेन्फोर्समेन्ट प्रोभाइड गर्दा एउटा रेन्फोर्समेन्ट मानौँ यहाँ यो कर्नरमा मैले प्रोभाइड गरेँ, अर्को रेन्फोर्समेन्ट मानौँ यो कर्नरमा प्रोभाइड गर्छु, अर्को यो कर्नरमा प्रोभाइड गर्छु, अर्को यो कर्नरमा प्रोभाइड गर्छु। अहिले हाम्रो नगरपालिकाको रुल अनुसार हामीले चारवटा मात्रै गर्ने होइन, हामीले छवटा पनि गर्ने होइन, हामीले कतिवटा गर्नुपर्छ? आठवटा गर्नुपर्छ कमसेकम। सो मैले के गर्नु पर्यो भने चारवटा कर्नरमा प्लस चारवटा यो मिड पोइन्टहरूमा पनि मैले गर्नु पर्यो है। यसरी मैले आठवटा गर्नुपर्छ। यस्तो रेन्फोर्समेन्टलाई चाहिँ लङ्गिट्युडनल रेन्फोर्समेन्ट भनिन्छ है। यस्तो रेन्फोर्समेन्टलाई लङ्गिट्युडनल रेन्फोर्समेन्ट भनिन्छ। अब यो लङ्गिट्युडनल रेन्फोर्समेन्टलाई बाँधेर राख्नलाई हामीलाई ट्रान्सभर्स रेन्फोर्समेन्ट चाहियो। मतलब जुन चुरी हामीले लगाउँछौँ नि, यसरी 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 गयो, यसरी गयो, यसरी समातेर जुन यो हामीले चुरी लगाउँछौँ यो सबैलाई बाँध्नलाई हो, त्यसलाई चाहिँ के भनिन्छ भने ट्रान्सभर्स रेन्फोर्समेन्ट। ट्रान्सभर्स भनेको लङ्गिट्युडनलको 90 डिग्री साइडमा। अब यो प्रोभाइड गर्दा पनि कस्तो हुन्छ भने जस्तै मानौ मैले यसको क्रस सेक्सन देखाएँ माथिबाट यसरी। अब तिमीले रेन्फोर्समेन्ट दिँदा चाहिँ एउटा यहाँ दियौ, एउटा यहाँ दियौ, यहाँ दियौ, यहाँ दियौ, यसरी तिमीले प्रोभाइड गरेको छौ अहिलेलाई चारवटा मात्रै। अब यो चारवटा मात्रै भएको भए, यो कर्नरमा मात्रै भएको भए तिमीले के गर्थ्यौ होला? यसरी गरेर यसरी तिमीले ट्रान्सभर्स रेन्फोर्समेन्ट प्रोभाइड गरिदिन्थ्यौ। तर अहिले कतिवटा भनिदिएको छ हामीलाई? आठवटा भनिदिएको छ। सो मैले एउटा यहाँ पनि गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो। अब यो चारवटा हेर्छौ भने चारवटा त चारवटा कर्नरमा आइसकेको छ। अब यो बिचको जुन चारवटा छ, यो बिचको चारवटा योसँग कन्ट्याक्ट त छ, तर त्यस्तो राम्रो बन्ड त हुन पाएको छैन नि त यसरी कर्नरको जस्तो। सो यसमा हामीले के गर्छौँ भने यसमा हामीले एउटा यसरी डायगोनल टाइपको टाइज पनि हामीले प्रोभाइड गरिदिन्छौँ। यसरी डायगोनल टाइज पनि हामीले प्रोभाइड गरिदिन्छौँ है। अब मानौ यहाँ बिच बिचमा पनि छ भने, अझै अब ठुलो कलम छ भने यहाँ पनि होला, यहाँ पनि होला, यहाँ पनि होला, यहाँ पनि होला। यो केसमा फेरि पनि हामीले के गर्नु पर्यो भने यसरी गरेर अर्को पनि टाई एउटा यसरी प्रोभाइड गरिदिनु पर्यो है, अर्को पनि टाई यसरी प्रोभाइड गरिदिनु पर्यो। सो यसलाई चाहिँ हामीले के भन्छौँ? ट्रान्सभर्स रेन्फोर्समेन्ट भन्छौँ। जुन कुरा हामीले बिममा ट्रान्सभर्स रेन्फोर्समेन्टलाई हामीले स्टिरप्स भनेर पढेका थियौँ नि, हो त्यही कुरा चाहिँ कलममा टाइज भइदिन्छ। त्यसको नाम कलममा त्यसलाई हामीले टाइज भन्छौँ, TIES। बिममा स्टिरप्स भन्छौँ र कलममा टाइज भन्छौँ। त्यस्तै जुन हामीलाई ट्रान्सभर्स रेन्फोर्समेन्ट जुन त्यहाँ दिएको हुन्छ त्यही कुरा। अब यो प्रोभाइड किन गर्ने त? हामीले रेन्फोर्समेन्ट किन प्रोभाइड गर्नु पर्यो? हामीले सुरुमै एउटा कुरा के पढेका थियौँ भने यो जुन पिसिसी हुन्छ नि, पिसिसीको कम्प्रेसनमा चाहिँ धेरै स्ट्रेन्थ हुन्छ भनेर हामीले पढेका थियौँ। कम्प्रेसनमा धेरै स्ट्रेन्थ हुन्छ तर टेन्सनमा चाहिँ त्यो एकदमै विक हुन्छ भनेर हामीले सुरुमै पढेका थियौँ सुरुकै क्लासमा। अब हामीले डिजाइन गर्दा त अहिले कलम डिजाइन गरिरहेछौँ र कलम भनेको कुन मेम्बर हो? कम्प्रेसन मेम्बर हो। अब यो कम्प्रेसन मेम्बर नै छ भने हामीले पिसिसी मात्रै किन युज गरेनौँ, हामीले यसमा स्टिल पनि किन युज गरिरहेछौँ? अब यसको एन्सर सिम्पल छ। अब कम्प्रेसन राम्रो छ भन्दैमा त स्टिल भन्दा त बेसी छैन त्यसको कम्प्रेसन। अब तिमीले पिसिसी मात्रै युज गर्छौ भने मानौ आरसिसी युज गर्दा यत्रो आइरहेको थियो, यत्रो कलम आइरहेको थियो भने पिसिसी मात्रै युज गर्छौ भने यो कलमको साइज के हुन्छ? धेरै ठुलो भइदिन्छ। मतलब स्ट्रङ त छ तर त्यति स्ट्रेन्थको लागि चाहिँ मलाई कलमको साइज धेरै ठुलो चाहिन्छ। अब तिम्रो घरभरिमा कलम मात्रै देखियो भने त्यो पनि त राम्रो होइन, त्यसले पुरै स्पेस खाइदिन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भने पिसिसी सँगसँगै मतलब कन्क्रिटसँगै हामीले त्यसमा रेन्फोर्समेन्ट पनि युज गर्नै पर्छ। अब यसले गर्दा के भयो भने सानो क्रस सेक्सनको लागि यसले स्ट्रेन्थलाई धेरै बढाइदियो। अब तिमीले कन्क्रिट मात्रै युज गरेको भए ल मानौ त्यसले स्ट्रेन्थ त दिन्थ्यो तर त्यही स्ट्रेन्थको लागि चाहिँ हामीलाई धेरै ठुलो क्रस सेक्सन एरिया चाहिन्थ्यो, त्यसले गर्दा चाहिँ हाम्रो स्पेस खान्थ्यो त्यसले। त्यही भएर हामीले के गर्दैछौँ, यसमा स्टिल पनि प्रोभाइड गर्दैछौँ। र अर्को कुरा स्टिल प्रोभाइड गर्दा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ डक्टिलिटी आउँछ है हाम्रो स्ट्रक्चरमा। हाम्रो स्ट्रक्चरमा के आउँछ? डक्टिलिटी आउँछ। डक्टिलिटी भनेको यसले डाइरेक्ट कोल्याप्स हुन दिँदैन, डाइरेक्ट फेल हुन दिँदैन। डक्टिलिटीले के गर्छ भने वार्निङ दिन्छ हामीलाई फेल हुनुभन्दा अगाडि, वार्निङ बिफोर फेलियर भनौँ यसलाई, वार्निङ बिफोर failure. Fail हुनुभन्दा अगाडि यसले हामीलाई वार्निङ दिन्छ डक्टिलिटी। त्यही भएर अर्थक्वेक रेसिस्टेन्ट डिजाइन गर्दा, ERD है, अर्थक्वेक रेसिस्टेन्ट डिजाइन गर्दा यो डक्टिलिटी हामीले फलो गर्नै पर्छ। यदि यो हाम्रो बिल्डिङ डक्टाइल छैन भने, अब डक्टाइल डिटेलिङ यदि हामीले गरेनौँ भने हाम्रो घर त्यो पास नै हुँदैन। त्यही भएर यो डक्टिलिटी हामीले फलो गर्नै पर्यो। अब यहाँ हेरौँ, what are the functions of longitudinal reinforcement? अब लङ्गिट्युडनल रेन्फोर्समेन्टले के गर्छ भने जुन कन्क्रिटमा यहाँ यो हाम्रो कलम छ, यो कलममा जुन अब के भन्छ त्यसलाई कम्प्रेसन, माथिबाट कम्प्रेसिभ स्ट्रेस आइरहेछ अथवा कम्प्रेसिभ लोड आइरहेछ, त्यो लोड यहाँ कन्क्रिटले पनि लिने हो र सँगसँगै यो स्टिलले पनि लिने हो। स्टिलले त्यो लोड लिएर के गर्छ भने यो कलमको एरिया घटाइदिन्छ है। एरिया घटाइदिन्छ भने हाम्रो स्पेस बच्यो र त्यो स्पेसलाई हामीले युज गर्न सक्छौँ। त्यही कुरा यहाँ भनेको छ, to share the compressive loads along with concrete, thus reducing the overall size of the column and leaving more usable area. अर्को कुरा, to resist tensile stresses developed due to any moment or accidental eccentricity हो। यो पनि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले इसेन्ट्रिकली लोडेड कलम भनेर पढेका थियौँ। इसेन्ट्रिकली लोडेड कलममा के हुन्छ भने जस्तै तिम्रो यो कलम छ मानौ, यो तिम्रो कलम छ यसरी। अब माथिबाट लोड आइरहेछ। लोड आउँदा चाहिँ यदि यो बिचमा मात्रै आयो भने, यसरी यो ठ्याक्कै यो बिचमा मात्रै आयो भने यसले कम्प्रेसिभ लोड मात्रै दिन्छ, यसले कम्प्रेसिभ स्ट्रेस मात्रै दियो। तर तिम्रो लोड मानौ यहाँ साइडमा आइदिरहेछ, यसरी यहाँ साइडमा आइदिरहेछ। यो साइडमा आयो भने नि यसले बेन्डिङ गराउन पनि खोज्छ क्या। यो लोडले के गर्छ, यसरी बेन्ड गर्न पनि खोज्छ। जस्तै तिमीहरूकै अगाडि मानौ स्टडी टेबल छ होला एउटा सानो। अब त्यो स्टडी टेबलको ठ्याक्कै बिचमा तिमीले हातले थिच्छौ भने तिमीले के हेर्छौ, त्यो यताउता कतै पनि बेन्ड हुँदैन, त्यो तलतिर चाहिँ कम्प्रेस हुन खोज्छ। ठ्याक्कै बिचमा थिच्यो भने त्यो कम्प्रेस हुन खोज्छ। तर हल्का साइडमा यदि तिमीले थिच्छौ भने नि तिम्रो त्यो टेबल पल्टिन खोज्छ नि त। यसरी साइडमा तिमीले थिच्यौ भने तिम्रो टेबल के हुन खोज्छ, त्यो पल्टिन खोज्छ। अब जुन दुई साइडमा सपोर्ट दिएको छ त्यो साइडमा थिच्यो भने धेरै फरक नपर्ला, तर त्यो टेबलमा पनि हल्का क्यान्टिलिभर जस्तो यदि बाहिर निस्केको छ भने त्यहाँ गएर थिच त त्यहाँ पनि के हुन खोज्छ, त्यो यसरी बेन्ड हुन खोज्छ। चाहे आफ्नैतिरबाट त्यो टेबललाई हल्का तिमीले यसरी थिच्यौ भने के हुन्छ, तिम्रैतिर चाहिँ त्यो बेन्ड हुन खोज्छ। हो, यो भनेको चाहिँ अब बेन्ड हुँदा त हामीले के पढेको थियौँ, मानौ यसरी बेन्ड भयो भने यसमा पनि त एउटा न्युट्रल एक्सिस होला, यसरी बिचमा न्युट्रल एक्सिस छ भने यो कम्प्रेसनमा जान्छ, यो टेन्साइलमा जान्छ। अब यो टेन्साइल स्ट्रेस भयो भने त कन्क्रिटले के गर्छ, यो थाम्छ? थाम्दैन, त्यति बेला त क्रस भइदिन्छ नि। हो, यसको लागि पनि हामीलाई के चाहिन्छ, यहाँ स्टिल चाहिन्छ कलममा। यो भनेको एक्सिडेन्टल टेन्साइल स्ट्रेस भयो। यो चाहिँ हामीले जानी जानी दिएको होइन है, यो चाहिँ एक्सिडेन्टली भयो। किन लोड त हामीले जहिले पनि के डिजाइन गरिरहेको हुन्छौँ, बिचमा आओस् भनेर डिजाइन गरिरहेको हुन्छौँ, तर एक्सिडेन्टली के भइदियो त साइडमा आइदियो। त्यही भएर पनि हामीले त्यसमा स्टिल प्रोभाइड गर्नै पर्छ। अर्को, to impart ductility to the column. Ductility भनेको मैले अघि नै भनेको थिएँ, फेल हुनुभन्दा अगाडि अथवा कोल्याप्स हुनुभन्दा अगाडि त्यसले हामीलाई वार्निङ दिन्छ। मतलब यदि हामीले स्टिल युज गरेका छौँ भने त्यो स्टिल त एकैचोटिमा फेल हुँदैन, त्यो त पहिला यसरी बेन्ड हुन्छ र स्टिलले के गरेको हुन्छ भने कन्क्रिटलाई समातेर राखेको हुन्छ। सो त्यो कन्क्रिटलाई पनि त्यसले एकैचोटिमा क्र्याक हुन दिएन, त्यसैलाई नै हामीले के भन्छौँ, डक्टिलिटी भन्छौँ। अर्को के छ, to reduce the effect of creep and shrinkage due to continuous loading applied for a long time. श्रिङ्केजको मतलब के हुन्छ त, भल्युममा रिडक्सन। जस्तै धेरै टाइमसम्म यदि यसमा लोडिङ गरिएको छ भने यसको भल्युममा रिडक्सन हुन थाल्छ बिस्तारै बिस्तारै। क्रिप भनेको त्यही कुरा हो, यदि कन्स्ट्यान्ट लोडिङ छ भने त्यो लोड नबढ्दा पनि स्ट्रेन आफै बढिरहेको हुन्छ, त्यसैलाई नै हामीले क्रिप भन्छौँ। श्रिङ्केज भनेको चाहिँ रिडक्सन इन भल्युम भयो है। तर यो क्रिप भनेको के हुन्छ भने यदि लङ टर्म लोडिङ इफेक्ट छ भने, त्यहाँ कन्स्ट्यान्ट लोडिङ धेरै टाइमसम्म परिरहेछ भने चाहिँ त्यसमा स्ट्रेन आउँदै जान्छ बिस्तारै, लोड नबढाउँदा पनि स्ट्रेन बढी नै रहेको हुन्छ, त्यसैलाई नै हामीले क्रिप भन्छौँ। सो क्रिप र श्रिङ्केजलाई रिड्युस गर्नलाई पनि हामीले के गर्नु पर्यो, त्यहाँ रेन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। त्यस पछाडि छ ट्रान्सभर्स रेन्फोर्समेन्टको कुरा। अब ट्रान्सभर्स रेन्फोर्समेन्ट हामीले कहाँ प्रोभाइड गर्छौँ, provided along the lateral direction of the column. Lateral direction भनेको 90 डिग्रीमा, मतलब कलम यदि यो डाइरेक्सनमा छ भने यसको 90 डिग्री भनेको त यो डाइरेक्सन भयो। सो यसरी यो जुन हामीले प्रोभाइड गरेका छौँ यसलाई नै के भनिन्छ त, ट्रान्सभर्स रेन्फोर्समेन्ट भनिन्छ, जसलाई हामीले टाइजको नाम दिएका छौँ अथवा स्पाइरल भनेका छौँ। स्पाइरल हामीले हिजो हेरेका थियौँ सर्कुलर कलममा है। यहाँ माथि यदि हेर्छौँ भने सर्कुलर कलममा हामीले यो स्पाइरल हेरेका थियौँ। यसरी यसरी यो कन्टिन्युसली प्रोभाइड गरिरहेको हुन्छ। यसमा चाहिँ त्यसरी स्पेसिङहरू हुँदैन, इन्टरभलहरू चाहिँ हुँदैन। यसलाई भन्छौँ स्पाइरल। यो भनेको चाहिँ टाइज भयो, यो भनेको लेटरल टाइज, यो भनेको स्पाइरल टाइज है। ल, अब यो ट्रान्सभर्स रेन्फोर्समेन्टको फङ्सन के छ त? अब यसको फङ्सन के छ भने यो लङ्गिट्युडनल बारलाई चाहिँ आफ्नो ठाउँमा समातेर राख्छ, एउटा मेन फङ्सन त्यो भयो। अर्को कुरा prevent buckling of the main longitudinal bar। माथिबाट लोड आउँदा यदि तिम्रो बार पनि यसरी बकल भइदियो भने के होला? बार पनि बकल भइदियो भने त गाह्रो छ नि त, हैन? सो यसलाई पनि यसरी बाहिर ननिस्कियोस् भनेर कसले समातेर राख्छ? यही ट्रान्सभर्स रेन्फोर्समेन्टले नै समातेर राख्छ। अर्को कुरा diagonal tension due to transverse shear developed because of any moment or load। अघि नै जुन कुरा मैले भनेको थिएँ, यसरी यसरी लोड आउँदा चाहिँ मानौ यसरी मोमेन्ट आइदियो, यो मोमेन्टले गर्दा त यहाँ टेन्साइल पनि आइरहेछ नि त, टेन्साइल स्ट्रेसहरू पनि आइरहेछ। यसले गर्दा डायगोनल टेन्सन भयो, मतलब यहाँ क्र्याकहरू आउन खोज्छ। अब त्यो क्र्याकहरू आउन खोज्यो भने त गाह्रो भयो। त्यसको लागि पनि हामीलाई के चाहिन्छ त? ट्रान्सभर्स रेन्फोर्समेन्ट चाहिन्छ। हामीले फोर्थ च्याप्टरमा पढेका थियौँ, डायगोनल सियरबाट बचाउन हामीले सियर रेन्फोर्समेन्ट युज गरेका थियौँ बिममा। त्यस्तै यसमा यदि एक्सिडेन्टली डायगोनल सियर आइदियो भने, डायगोनल टेन्सन आइदियो भने त्यसको लागि चाहिँ हामीले के गर्छौँ त? यो ट्रान्सभर्स रेन्फोर्समेन्ट टाइजहरू युज गरेर हुन्छौँ। त्यस पछाडि फेरि यसले के गर्छ त? डक्टिलिटी, यसले पनि डक्टिलिटी दिन्छ हामीलाई, हामीलाई भन्नाले यो कलमलाई। अर्को to prevent longitudinal splitting or bulging out of concrete by confining it in the core। अघि चाहिँ यो रडलाई यसरी रोकेको थियो होइन, अब मानौ कन्क्रिट पनि यसरी बाहिर निस्किन खोजिरहेछ भने त्यसलाई पनि त्यसले समातेर राख्छ। यो भयो जस्ट फङ्सनको कुरा। अब फङ्सनको कुरा यति दिएको छ भने हामीले कलम कति कतिको राख्ने, के के गर्ने, त्यो सबै कुरा अब हाम्रो IS कोडले रिकमेन्ड गरेको छ। सो अब नेक्स्ट अब हाम्रो टपिक के पढ्न गइरहेछौँ भने चाहिँ IS 456 2000 ले चाहिँ के के कुरा स्पेसिफाई गरेको छ कलम्सको लागि है। त्यसको लागि अब तिमीहरूसँग कोड छ भने मैले यहाँ क्लोज लेखि नै दिएको छु ब्राकेटमा, कोड पल्टाउँदै क्लोज हेर्दै तिमीहरूले त्यहाँको भ्याल्युहरू हेर्न सक्छौ। जस्तै सबभन्दा पहिले कुरा गर्दा कभरको लागि क्लोज 26.4.2.1 मा दिएको छ, the nominal cover for a longitudinal bar in a column shall not be less than any of the following। Nominal cover को मतलब के हुन्छ भने जस्तै यो हाम्रो कलम छ, यो भनेको कम्प्लिट क्रस सेक्सन एरिया, तिमीले यहाँ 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 र यहाँ तिमीले स्टिल प्रोभाइड गरेको छौ। नोमिनल कभर भनेको के हो भने यहाँदेखि यहाँसम्मको यसको फेससम्मको मात्रै, यसको फेससम्मको मात्रै। यदि तिमीले सेन्टरसम्म लियो भने त्यो इफेक्टिभ कभर भइहाल्यो, तर यसको फेससम्म मात्रै लियो भने चाहिँ यसलाई नोमिनल कभर भनिन्छ। यतातिर पनि यो भयो यसको नोमिनल कभर, यहाँ पनि यो भयो नोमिनल कभर, यो भयो nominal cover। So nominal cover कति राख्ने त हामीले? नोमिनल कभरको लागि यसले के भनेको छ भने the nominal cover for a longitudinal bar in a column shall not be less than any of the following। 40 mm र डायमिटर अफ the बार। मानौ एउटा यो 40 mm त 40 mm भइहाल्यो है, यो 40 mm भनेको 40 mm त छँदैछ। अर्को केस के छ भने the diameter of the bar, मानौ तिमीले 25 mm डाया युज गर्यो भने कुनै पनि हालतमा यो जुन हामीले नोमिनल कभर दिइरहेछौँ यो दुईटा भ्याल्युभन्दा सानो हुनु हुँदैन। मतलब तिमीले 20 mm प्रोभाइड गर्न मिल्दैन। यहाँ तिमीले के गर्नु पर्यो, यो दुईटा भ्याल्युभन्दा ठुलै प्रोभाइड गर्नु पर्यो। मतलब यो दुईटामा ठुलो कुन छ, 40 mm। भने पछाडि तिमीले 40 mm भन्दा बेसी नै प्रोभाइड गर्नु पर्यो। तिमीले 40 mm गर्दा पनि हुन्छ, तर 40 mm भन्दा कम गर्न मिलेन। अर्को कुरा यहाँ चाहिँ के भनिदिएको छ भने in case of small size column of minimum dimensions 200 mm, यदि तिमीले 200 mm को मात्रै कलम डिजाइन गरिरहेछौ भने, जुन कि घरहरूमा चाहिँ हामीले गर्नु हुँदैन यति धेरै, तर कुनै पनि ठाउँमा त्यस्तो लाइट वेटहरूको लागि यदि मैले 200 mm बाई 200 mm को चाहे 200 mm साइज भएको यदि कलम मैले डिजाइन गर्दैछु भने जसको बारको डायमिटर कति 12 mm भन्दा ठुलो हुनु हुँदैन, त्यो ठाउँमा चाहिँ हामीले नोमिनल कभर 25 mm युज गर्न मिल्छ भन्न खोजेको छ यहाँ है। यदि तिमीले सानो कलम युज गर्दैछौ, सानो साइजको कलम मानौ 200 mm बाई 200 mm को युज गर्दैछौ र यसमा युज गरेको जुन लङ्गिट्युडनल रेन्फोर्समेन्ट छ त्यसको म्याक्सिमम डायमिटर 12 mm छ, योभन्दा ठुलो चाहिँ हामीले युज गरेका छैनौँ। यो केसमा हामीले नोमिनल कभर 25 mm पनि युज गर्न मिल्छ भन्न खोजेको। नोमिनल कभर कति युज गर्न मिल्छ? 25 mm युज गर्न मिल्छ यहाँ है।
ल, त्यस पछाडि चाहिँ हामीलाई स्लेन्डरनेस लिमिट दिएको छ एउटा क्लज 25.3 मा। The unsupported length between the end support shall not exceed 60 times the least lateral dimension हो। यसको मतलब के छ भने यदि तिम्रो एउटा फ्लोर यो छ, अर्को फ्लोर यो छ र तिम्रो कलम यसरी छ। अब अनसपोर्टेड लेन्थ मैले के भनेको थिएँ? यहाँदेखि यहाँसम्मको लेन्थ, यो फ्लोरको सिलिङदेखि लिएर यो फ्लोरको लेभलसम्मको लेन्थ, यसलाई चाहिँ मैले अनसपोर्टेड लेन्थ भनेको थिएँ। र यो unsupported length shall not be greater than 60 times B, least lateral dimension। Least lateral dimension भनेको जस्तै यदि यो यसको क्रस सेक्सन छ र 400 बाई 600 को कलम छ भने लिस्ट भनेको कुन भयो मेरो? 400 भयो। सो यो केसमा चाहिँ एल को value shall not be greater than 60 into 400 mm। यो भनेको कति भयो? 6 4 जा 24, सो 24,000 mm भन्दा ठुलो हुनु हुँदैन है अनसपोर्टेड लेन्थ। यो भनेको यसको स्लेन्डरनेस लिमिट हो। अर्को कुरा चाहिँ यहाँ मिनिमम इसेन्ट्रिसिटी दिएको छ 25.4 मा। अब मिनिमम इसेन्ट्रिसिटीको लागि एउटा फर्मुला हुन्छ। यो फर्मुला चाहिँ हामीलाई यही कोडमै दिएको छ। यो त्यति धेरै हामीलाई काम लाग्दैन, तर न्युमेरिकल सल्भ गर्ने बेला एउटा मिनिमम इसेन्ट्रिसिटी हामीले त्यहाँ मेन्सन गर्नै पर्छ। त्यो न्युमेरिकल गर्ने बेला हामीले थाहा पाउँछौँ, 5% को हुन्छ त्यो हामीले मेन्सन गर्नै पर्यो। जस्तै यहाँ हेर, मैले अघिदेखि नै के भनिरहेको छु भने कुनै पनि कलममा मैले डिजाइन गर्दा चाहिँ मेरो मेन एम के हुन्छ भने एक्जियल लोडको लागि डिजाइन गर्नु है। हामीले डिजाइन गर्दा के गर्नुपर्छ? एक्जियल लोडको लागि डिजाइन गर्नुपर्छ। तर एक्जियल नै आउँछ भन्ने केही ग्यारेन्टी छ त? हामीले फर्मवर्कहरू लगाउँदा पनि एकदमै एकुरेट त हामीले लगाउन सक्दैनौँ है। सो त्यहाँ लोड आयो भने यता पनि आउन सक्छ, यता पनि आउन सक्छ, अलि न अलि इसेन्ट्रिसिटी त आउँछ आउँछ है। यो अलि न अलि इसेन्ट्रिसिटी त आउँछ आउँछ। सो यो इसेन्ट्रिसिटी पनि त मैले कन्सिडर गर्नु पर्यो नि। सो कति इसेन्ट्रिसिटीको लागि मैले डिजाइन गर्छु? यदि यो axially loaded short column design गर्दा पनि मैले कमसेकम 5% इसेन्ट्रिसिटी मैले कन्सिडर गर्नै पर्छ। किन? केही न केही इसेन्ट्रिसिटी त्यहाँ आइ नै रहेको हुन्छ। सो इसेन्ट्रिसिटी क्यालकुलेट गर्ने एउटा फर्मुला पनि छ हामीसँग। मिनिमम इसेन्ट्रिसिटी क्यालकुलेट गर्नलाई unsupported length by 500 plus lateral dimension by 30 भनेर एउटा फर्मुला छ। यो फर्मुला चाहिँ हामीले अहिलेलाई युज गर्दैनौँ न्युमेरिकलमा 12 क्लासमा, तर जस्ट बुझिराखौँ एउटा कुरा। यो हुनसक्छ एमसिक्यूमा सोधिन्छ, ई मिनिममको फर्मुला के छ भनेर। ई मिनिमम कति हुनु पर्यो त है? मिनिमम इसेन्ट्रिसिटी कति हुनु पर्यो? 20 हुनु पर्यो। यो कुरा चाहिँ हाम्रो कोडमै दिएको छ। कुन क्लजमा दिएको छ? 25.4मा दिएको छ। यो कुरा चाहिँ एमसिक्यूको लागि मात्र इम्पोर्टेन्ट देख्छु मैले, न्युमेरिकलहरूमा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन यो कुरा। ल, त्यस पछाडि चाहिँ अब हामीलाई चाहिएको छ कोडल प्रोभिजन। कोडल प्रोभिजनको लागि हामीले जस्ट के गर्छौँ? 26.5.3.1मा जान्छौँ। एउटा कुरा याद राख है, यदि रेनफोर्समेन्टको कुरा आइरहेछ भने तिमीहरू आँखा बन्द गरेर सिधै कहाँ पुगिहाल्नु? 26.5मा पुगिहाल्नु। अब 26.5.1, 26.5.1मा मलाई बिमको लागि दिएको छ, बिमको रेनफोर्समेन्ट कति कति राख्ने भनेर, म्याक्सिमम र मिनिमम। त्यसरी नै 26.5.2मा मलाई स्ल्याबको लागि दिएको छ। त्यसरी नै 26.5.3मा मलाई कलमको लागि दिएको छ। सो आँखा बन्द गरेर सिधै तिमीहरूले के गर्छौ? रेनफोर्समेन्टको कुरा आयो भने सिधै तिमीहरू 26.5मा पुगिहाल्छौ। र 26.5मा अब तिमीलाई के को चाहिएको छ? बिमको चाहिएको छ, स्ल्याबको चाहिएको छ, कलमको चाहिएको छ, त्यहाँ गएर हेर्दा हुन्छ। 26.5.1, 26.5.2 र 26.5.3मा हाम्रो कलम छ। अब त्यही कुरा हामीले हेर्न गइरहेका छौँ 26.5.3.1मा लङ्गिट्युडनल रेनफोर्समेन्टको प्रोभिजन के दिएको छ। हाम्रो कोडले के भनेको छ भने हामीले मिनिमम स्टिल कति युज गर्ने त कम्प्रेसनमा। यहाँ मैले अघिसम्म चाहिँ हामीले बिमको गर्दा चाहिँ एएसटी भनेर पढिरहेको थियौँ नि टेन्साइलको लागि, अनि कम्प्रेसनको लागि के पढिरहेको थियौँ? एएससी भनेर पढिरहेको थियौँ। त्यसरी नै यहाँ मैले एएससी मिनिमम लेखेको छु। एएससी, एससी भनेको यो जुन कम्प्रेसन कलममा जुन स्टिल हामीले युज गरिरहेछौँ, मिनिमम भ्याल्यु कति राख्ने? मिनिमम भ्याल्यु राख्ने 0.8%, 0.8% of gross cross sectional area। यो ग्रसको मतलब हुन्छ टोटल, ग्रसको मतलब हुन्छ टोटल क्रस सेक्सनल एरिया। अब टोटल क्रस सेक्सनल एरिया भनेको जस्तै यो बी छ होला, यो डी छ होला है, यो भयो बी, यो भयो डी। सो 0.8% भनेको 0.8 by 100 into B into D, यो भनेको मिनिमम भ्याल्यु भयो। र म्याक्सिमम कति लिने त? म्याक्सिमम लिने 6%। तर हाम्रो कोडले के रिकमेन्ड गरेको छ भने प्र्याक्टिकली हामी 6%सम्म जाँदैनौँ, त्यसले गर्दा चाहिँ कम्प्याक्सनहरू राम्ररी हुन पाउँदैन। त्यही भएर चाहिँ हामीले कतिसम्म लिमिट राखौँ? 4%सम्म मात्रै लिमिट राखौँ। यो कुरा हाम्रो कोडले नै भनिदिएको छ, त्यहाँ कोड छ भने तिमीहरूले हेर्दा हुन्छ पल्टाएर है। मिनिमम कति? 0.8% अफ बिडी। बिडी भनेको टोटल क्रस सेक्सनल एरिया भयो, यो भनेको मिनिमम भ्याल्यु छ। र म्याक्सिमम कति लिने भने म्याक्सिमम is equal to कोडले भनेको छ 6% अफ बिडी, तर अर्को भ्याल्यु पनि रिकमेन्ड के गरेको छ भने 4% लिनलाई, 4% अफ बिडी। यो भनेको चाहिँ रिकमेन्डेड भ्याल्यु हो, रिकमेन्डेड भ्याल्यु हो। सो यदि हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्दैछौँ भने हामीले 1%देखि 1.5% लिएर आउँछौँ। तर यदि कमर्सियल बिल्डिङ गर्दैछौँ भने चाहिँ 2.5% जति हामीले स्टिल लिएर आउँछौँ, 2देखि 2.5, कुनै कुनै बेला 3% पनि स्टिल हामीले लिएर आउँछौँ। तर यदि हामीले हाम्रो रेसिडेन्सियल बिल्डिङ गर्दैछौँ भने 0.8% लिँदा पनि भयो, 1% लिँदा पनि भयो, 1.5% लिँदा पनि भयो। यो भ्याल्यु चाहिँ याद राख्ने, यो भ्याल्युहरू एमसिक्यूमा सोध्छ। मिनिमम कति? 0.8%, म्याक्सिमम कति? 6%, रिकमेन्डेड भ्याल्यु कति? 4% भनेर। अर्को कुरा त्यहीँ हेर्छौ भने त्यहीँ लेखिएको छ। यो कुरा चाहिँ पहिले नै जुन टाइममा अब 2000मा जहिले यो डिजाइन भएको थियो यो कोड, त्यही टाइममा यसले के भनेको छ भने चाहिँ हाम्रो नगरपालिकाले त अब अरू अरू छुट्टै छुट्टै क्राइटेरिया पनि दिएको छ, तर कोड अनुसार चाहिँ रेक्ट्याङ्गुलर कलम छ भने मिनिमम हामीले 4वटा रड दिनै पर्छ भनेको छ त्यसले है। कोडले के भनेको छ? यदि रेक्ट्याङ्गुलर कलम छ भने मिनिमम हामीले कतिवटा? 4वटा रड दिनै पर्छ लङ्गिट्युडनल बार। र यदि सर्कुलर छ भने त्यसमा मिनिमम एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, त्यसमा मिनिमम हामीले कतिवटा दिनुपर्छ? छवटा दिनै पर्छ। याद राख्ने, रेक्ट्याङ्गुलर छ भने मिनिमम 4वटा दिनै पर्यो, सर्कुलर छ भने चाहिँ मिनिमम 6वटा दिनै पर्यो। यो कुरा चाहिँ कोडले भनेको छ। तर अहिले आएर अब हाम्रो नगरपालिकाहरूमा के भइसकेको छ भने हामीले कलम बनाउँदा एक त 14 इन्च बाई 14 इन्च, यो 14 इन्चको कलम हुनैपर्छ कमसेकम। अर्को कुरा के भनेको छ भने कमसेकम 8वटा बार हामीले युज गर्नै पर्छ भनेर, नत्र नक्सा पास गराउन गाह्रो हुन्छ। त्यो कुरा चाहिँ हाम्रो नगरपालिकाहरूले भनेको छ। तर कोडले के भनेको छ भने रेक्ट्याङ्गुलर छ भने कमसेकम 4वटा रड, सर्कुलर छ भने कमसेकम 6वटा रड हामीले दिनै पर्यो। र अर्को कुरा के भनेको छ भने जुन यो रड हामीले युज गर्छौँ नि हो, त्यसको डायामिटर कमसेकम 12 एमएम को हुनै पर्यो। यो जुन रड हामीले युज गरिरहेको हुन्छौँ कलममा, त्यसको डायामिटर कमसेकम 12 एमएम को हुनै पर्यो। त्योभन्दा कम हामीले युज गर्दैनौँ। त्योभन्दा कम युज गर्यो भने त डक्टाइल त हुन्छ, तर त्यसको स्ट्रेन्थ चाहिँ हुँदैन। स्ट्रेन्थ छैन भने चाहिँ ब्रेक हुने चान्स अलि बेसी हुन्छ। सो कमसेकम हामीले 12 एमएम को युज गर्नै पर्यो। यो भ्याल्युहरू चाहिँ याद राख्ने है एमसिक्यूको लागि। Minimum 0.8%, maximum 6%, recommended maximum 4%। रेक्टेङ्गुलरमा कतिवटा बार चाहियो? कमसेकम 4वटा बार चाहिन्छ। सर्कुलरमा कमसेकम 6वटा बार चाहिन्छ। र जुन लङ्गिट्युडनल रेन्फोर्समेन्टको लागि जुन बार हामीले युज गर्दैछौँ त्यसको डायमिटर कमसेकम कति हुनु पर्यो? 12 एमएम हुनै पर्यो। र अर्को कुरा आउँछ स्पेसिङको। ल यहाँ हेर, स्पेसिङ के भनेको छ भने spacing of longitudinal bars measured along the periphery of the column shall not exceed 300 mm। यो क्वेसन चाहिँ एकचोटि इक्जाममा सोधेको पनि थियो। यो जुन स्पेसिङको कुरा छ यो एमसिक्यूमा सोधेको थियो। यो पहिले पनि सोधिसकेको छ यहाँबाट एमसिक्यू, त्यो रेन्फोर्समेन्टहरूको पनि सोधिसकेको छ, यो कुरा पनि सोधेको थियो। अब यसको मतलब के भनेको छ भने जस्तै मानौ यो हाम्रो कलम छ, यो कलममा तिमीले एउटा रड यहाँ दियौ, एउटा रड यहाँ दियौ। अब यो दुईटा बिचको जुन डिस्टेन्स छ नि, यो दुईटा बिचको डिस्टेन्स के भनेको छ? Shall not exceed 300 mm। यो 300 एमएम भन्दा बेसी हुनु हुँदैन। यो डिस्टेन्स चाहिँ 300 एमएम भन्दा बेसी हुनु हुँदैन। मानौ यहाँ पनि तिमीले प्रोभाइड गर्यो होला, यो डिस्टेन्स पनि shall not be greater than 300 mm। तर कुनै कुनै बेला चाहिँ यसमा प्रब्लम आइदिन्छ।
ल यहाँ हेरौँ अब कति बेला प्रब्लम आइदिन्छ भनेर। अब यो 300 mm भन्दा ठुलो नराख्नुको कारण के हो भने यो दुईटा बारको बिचमा चाहिँ ग्याप आउनु भएन। अब मानौ 400 mm भइदिइरहेछ ग्याप भने तिमीले के गर्न सक्छौ, यो बिचमा चाहिँ एउटा रेन्फोर्समेन्ट यसरी प्लेस गर्न सक्छौ तिमीले, तर कुनै कुनै बेला चाहिँ प्रब्लम आइदिन्छ। अब यहाँ हेर, suppose we have a rectangular column 600 mm by 400 mm। एउटा मलाई रेक्ट्याङ्गुलर कलम छ जसको साइज कति छ भने एउटा छ 600 mm र अर्को छ 400 mm है। If we place four bars at the corner, एउटा बार यहाँ छ, एउटा बार यहाँ छ, एउटा बार यहाँ छ र एउटा बार यहाँ छ। यो चारवटा बार मैले कर्नरमा प्रोभाइड गरेँ। अब यसले गर्दा के भयो भने the distance between two adjacent bars along the 600 mm side। अब यो 600 mm साइडमा यदि हेर्छु भने यो डिस्टेन्स कति होला त? अब यो डिस्टेन्स कति होला? यसको लागि मैले के गर्नु पर्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनौँ न, सेन्टर टु सेन्टरवाला हो। यसको लागि चाहिँ अब मैले के गरेँ भने जस्तै यो टोटल कति छ, 600 छ, यहाँबाट यो 600 छ, यो कभर र यो कभर, यो कभर कति कति लिने त? जस्तै अघि नै के भनेको थियो भने 600 र 400 mm छ भने अघिकै कमसेकम 40 mm कि त डायमिटर अफ बार, डायमिटर त मलाई थाहा भएन, अहिले चाहिँ मैले के गरेँ भने 40 दिएँ, 40 चाहिँ यतातिर आयो, अर्को 40 चाहिँ यतातिर आयो नोमिनल कभर। यदि मैले 12 mm को युज गर्दैछु भने, 12 mm को अथवा 20 mm को युज गर्दैछु भने यो 10 जोडौँ, यो आधी पनि 10 जोडौँ, मतलब 50 यतातिर, 40 प्लस 10 यतातिर पनि 40 प्लस 10 भने पछाडि यतातिरबाट 50 छोड्नु पर्यो, यतातिरबाट पनि 50 छोड्नु पर्यो। सो यो दुईटा रडको बिचको डिस्टेन्स कति आइरहेछ हेर त, 600 माइनस 50 माइनस 50 कति आयो, 500 आयो। तर हाम्रो कोडले के भनेको छ, 300 भन्दा बेसी हुनु हुँदैन भनेर भनेको छ। त्यति बेला चाहिँ यो अलाउड हुँदैन। हाम्रो कोडले एउटा कुरा के पनि भनेको छ, मिनिमम हामीले चारवटा रड युज गर्न सक्छौँ। तर यसरी चारवटा रड युज गर्दा मैले के थाहा पाएँ भने यदि 600 mm छ भने चाहिँ यो ग्याप कति भइदिन्छ, 500 भइदिन्छ। सो त्यति बेला चाहिँ मैले यो चारवटा रड युज गर्न मिल्दैन। त्यति बेला मैले के गर्नुपर्छ त, अब इन्टरमिडिएट रड पनि यहाँ दिनै पर्छ, जसले गर्दा के हुन्छ, यो 300 को जुन ग्याप दिएको छ नि, यो 300 को ग्याप यहाँ मेन्टेन भएर बस्छ है। त्यही कुरा यहाँ लेखिएको छ, 600 minus 2 into cover which is equivalent to 500 mm which is greater than 300 mm। त्यो चाहिँ 300 mm ग्रेटर छ जुन अलाउ छैन। To satisfy the rule we must add intermediate bars so that no gap exceeds 300 mm। अब यो रुल सेटिस्फाई गर्नलाई हामीले के गर्नु पर्यो भने यो बीच बीचमा हामीले इन्टरमिडिएट बार्सहरू युज गर्नै पर्छ। ल त्यसो भए चाहिँ यो जुन भनेको छ नि minimum 4 bars in a rectangular column वाला, यो बेसिक रिक्वायरमेन्ट त हो, तर यो कति बेला युज हुन्छ, जति बेला चाहिँ यो ग्यापिङ 300 भन्दा कम हुन्छ अथवा 300 जति हुन्छ। जस्तै यो 400 mm साइडमा, यो साइडको लागि फेरि ठिक छ। अब यो साइडको लागि किन ठिक छ भने 400 गरौँ, त्यस पछाडि माइनस 50 गरौँ, त्यस पछाडि फेरि यताको माइनस 50 गरौँ, यो गर्दा कति आयो मेरो 300 mm आयो। अब यो 300 mm स्पेसिङ आइरहेछ भने चाहिँ यसको लागि फेरि ठिक छ, यो 600 साइडको लागि यो ठिक छैन हैन। सो कति बेला चाहिँ सेटिस्फाई हुन्छ, कति बेला सेटिस्फाई हुँदैन, त्यो दुइटै कुरा हामीले हेरिराख्नुपर्छ। स्पेसिङको पनि हेर्नु पर्यो र त्यो चारवटा रडवाला पनि हेर्नु पर्यो। सो स्पेसिङ त हामीले मेन्टेन गर्नै पर्छ त्यो 300 mm वाला। अब त्यति मेन्टेन गरेन भने फेरि धेरै ग्याप भयो भने पनि त्यो पनि राम्रो होइन है। अब त्यही कुरा यहाँ भनेको छ, यो how it works वाला यो कुरा जुन भर्खरै हामीले यहाँ डिस्क्राइब गऱ्यौँ त्यही कुरा चाहिँ यहाँ भनेको छ। यो एकचोटि पढिहाल्नु आफैले। त्यस पछाडि चाहिँ अब कोडल प्रोभिजन दिएको छ मलाई लेटरल र ट्रान्सभर्स रेन्फोर्समेन्टको लागि। लङ्गिट्युडनलको लागि त मैले हेरिसकेँ, लङ्गिट्युडनलमा धेरै कुरा मैले हेर्नै पर्दैन। लङ्गिट्युडनलको लागि मैले के कुरा हेरेँ भने लङ्गिट्युडनलमा मिनिमम मैले 0.8% दिनुपर्छ, 0.8% अफ बिडी अथवा एजी भनौँ, यो भनेको ग्रस एरिया भयो है एजी भनेको। त्यसरी नै म्याक्सिममको कुरा गर्दा म्याक्सिमम कति भनेको छ, 6% अफ एजी, र रिकमेन्डेड भ्याल्यु कति दिएको छ मलाई, 4% अफ एजी।
यो भनेको रिकमेन्डेड भ्याल्यु भयो। त्यसरी नै diameter of bar, diameter should not be less than 12 mm, 12 mm भन्दा कम हुनु हुँदैन डायमिटर। अर्को कुरा स्पेसिङको कुरा आयो। Spacing should not be greater than 300 mm है। रेक्टेङ्गुलर छ भने मिनिमम 4वटा हुनैपर्छ, सर्कुलर छ भने मिनिमम 6वटा हुनैपर्छ। यो सबै थियो लङ्गिट्युडनलको लागि। त्यसरी नै अब हामीलाई ट्रान्सभर्सको लागि के के भनेको छ हेरौँ। ट्रान्सभर्सको लागि जस्ट हामीले अहिले डायमिटरको कुरा गरिहालौँ। ट्रान्सभर्समा अब इक्जाम्पलको लागि है, जस्तै यो मेरो कलम छ, यो कलममा मैले एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा यसरी युज गरेको छु। यो जुन कर्नरमा युज भएको छ त्यो कर्नरमा युज भएको चाहिँ मानौ 28 mm को छ र यो बिचमा युज भएको चाहिँ 25 mm को बार छ है। कर्नर कर्नरमा चारवटा चाहिँ 28 mm को भयो र यो जुन इन्टरमिडिएट बार मैले युज गरेको छु यो चाहिँ 25 mm को भयो। अब codal provision for lateral transverse reinforcement जुन कि क्लज 26.5.3.2 मा दिएको छ, यसले मलाई डायामिटर अफ लेटरल टाइजको बारेमा के भनेको छ भने the diameter of lateral ties shall be greater than है, स्याल बी ग्रेटर देन दुईटा केस छ यहाँ, एउटा 1/4 of the diameter of the largest longitudinal bar, मतलब यहाँ हेर लङ्गिट्युडनल बार मैले के भने एउटा 28 को छ र 25 को छ, यो दुईटामा लार्जेस्ट कुन हो 28। अब मैले के गर्छु भने 1/4 इन्टु 28 गर्छु, यो कति आउँछ 7 mm आउँछ। अर्को कति भनेको छ 6 mm भनेको छ। अब यो दुईटामा ठुलो कुन हो 7 mm छ भने पछाडि मैले के गर्नु पर्यो, मैले यो 6 mm राख्न मिल्दैन, मैले 7 mm एभाइलेबल छ भने 7 mm, होइन भने मैले कति राख्नु पर्यो 8 mm को ट्रान्सभर्स रेन्फोर्समेन्टको डायमिटर राख्नु पर्यो है। यो दुईटामा जुन भ्याल्यु ठुलो आउँछ नि त्यो भ्याल्यु मैले लिने हो। यदि यहाँ 28 नभएको भए मैले 20 mm कै रड प्रोभाइड गरेको भए, यो सबै 20 mm कै रड भएको भए है, यो छवटा नै 20 mm को भएको भए कति हुन्थ्यो हेर त 1/4 इन्टु 20, यो गर्दा कति आउँछ 5 mm, अर्को कति छ 6 mm हो। यति बेला चाहिँ मैले 6 mm को प्रोभाइड गर्दा पनि हुन्छ, अथवा स्याल बी ग्रेटर देन भनेको छ भने 6 mm भन्दा ठुलो के छ 7 mm छ अथवा 8 mm छ, त्यो प्रोभाइड गर्ने है। अब कसरी दिएको छ मलाई। त्यसरी नै pitch of lateral ties, pitch भनेको के हुन्छ भने जस्तै यो कलम छ, यो कलमको तिम्रो रड भयो, तिमीले ट्रान्सभर्स एउटा यहाँ गर्यौ, एउटा यहाँ गर्यौ, एउटा यहाँ गर्यौ, यसरी यसरी तिमीले प्रोभाइड गर्दैछौ भने यो जुन डिस्टेन्स छ यो डिस्टेन्सलाई हामीले पिच भन्छौँ, यो डिस्टेन्सलाई हामीले पिच भन्छौँ। ल यो पिच कति राख्ने त, पिच अफ लेटरल टाइज भनेको छ। पिच अफ लेटरल टाइज कति राख्ने भने least lateral dimension of the column, जसरी हामीले यो 400 बाई 600 को कलम युज गर्दैछौँ भने यो दुईटामा लिस्ट कुन हो हाम्रो 400 छ भने पछाडि लिस्ट लेटरल डाइमेन्सन एउटा केसमा चाहिँ मानौ 400 mm आयो। अर्को के भनेको छ 16 times the diameter of the smallest longitudinal bar. यहाँ मैले 28 र 25 को युज गर्दै थिएँ, यसमा स्मलेस्ट कुन छ त 25 छ। सो यहाँ मैले के गर्छु भने 16 इन्टु 25 गर्छु है, 16 times the diameter of the smallest longitudinal bar, 16 into 25 गर्दा कति आउँछ 25 चौके 100 भनेको 400 आउँछ, यो पनि 400 mm आयो। यदि 28 भएको भए 28 इन्टु 16 गर्थे, 20 भएको भए 20 इन्टु 16 गर्थे, सबै सेम भएको भए त्यही सेमवालालाई नै 16 ले मल्टिप्लाई गर्थे। त्यस पछाडि अर्को के भनेको छ मेरो 300 mm भनेको छ, 300 mm भनेको छ। र यहाँ के भनिदिएको छ भने the pitch or spacing of the lateral ties should not be greater, मतलब यो तिनवटा भन्दा ठुलो हुनु हुँदैन। अब यो तिनवटामा सानो कुन छ मेरो 300, सो मैले कति राख्न मिल्छ म्याक्सिमम 300 mm राख्न मिल्छ स्पेसिङ, योभन्दा बेसी मैले राख्न मिल्दैन। ल यो तिनटामा जुन सानो आउँछ, यो तिनटामा जुन सानो आउँछ त्यो भ्यालु लिने स्पेसिङको लागि। अब त्यसरी नै यदि तिमीले स्पाइरल युज गर्दैछौ भने स्पाइरलको लागि पनि त्यस्तै छ, 1/4 of the diameter of the largest longitudinal bar 6 mm डायमिटरको लागि।
त्यसरी नै पिच अब कतिको राख्ने, पिचको लागि कति दिएको छ, 75 mm दिएको छ र 1/6 of the diameter of the core of concrete। यो कोर अफ कन्क्रिटको मतलब के हुन्छ भने जस्तै तिमीले सर्कुलर युज गर्यौ है, सर्कुलर युज गर्दा तिम्रो रड यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। अब कोर भनेको के हुन्छ भने यो जुन डायमिटर छ नि, यो डायमिटर भनेको कोर हो। मतलब तिम्रो यसको यो टोटल डायमिटर होला, यहाँबाट तिमीले यो स्पेसिङ हटाइदिन्छौ, यहाँबाट तिमीले यो स्पेसिङ हटाइदिन्छौ भने यो बिचको जति बच्यो नि अब त्यही भनेको तिम्रो कोरको डायमिटर भयो। मानौ यो टोटल तिमीले युज गरेछौ 600 mm, 600 mm तिमीले युज गर्यौ, यसको यो कभर तिमीले 50 mm युज गर्यौ, यता पनि कभर तिमीले कति गर्यौ भने 50 mm युज गर्यौ। अब यो बिचको कति पार्ट बाँकी बच्यो त, 600 माइनस 50 माइनस 50 गरेर कति बच्यो, 500 mm बाँकी बच्यो। अब 5 बच्यो भने तिमीले यहाँ के गर्न मिल्छ हेर त, 1/6 of the diameter of the core of the concrete मतलब 1/6 इन्टु 500 गर्न मिल्छ। अब यो दुईटामा जुन सानो आउँछ त्यो भ्यालु लिने है। यति गर्दा चाहिँ हाम्रो यो IS कोडको रिकमेन्डेसनहरू, स्पेसिफिकेसनहरू सकिन्छ। त्यस पछाडि अब भोलि हामीले के गर्छौँ भने एक्जियली लोडेड कलमको डिजाइन गर्छौँ। अब डिजाइनको लागि चाहिँ यसमा तिनवटा टाइपको मात्रै आउँछ, त्योभन्दा बेसी तिमीहरूलाई सोध्दैन, सजिलो छ यो, त्यस्तो गाह्रो केही पनि छैन यसमा, एकै दिनमा सकिन्छ होला यसको डिजाइन। र त्यस पछाडि चाहिँ अब केही केही डिटेलिङको कुरा हुन्छ। सो अब भोलि र पर्सिसम्ममा चाहिँ हाम्रो यो कलम सकिन्छ है। ल, केही छ आज सोध्नुपर्ने?